दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ जाजरकोट जिल्लाको नलगाड नगरपालिकाका नगर प्रमुख डम्बरबहादुर रावत। उहाँसँग रहेर विशेष गरी नगरपालिकाको विकास निर्माणको सवाल, विशेष गरी स्थानीय सरकार सञ्चालन गर्दै गर्दा कतिपय अब यो सङ्घीयताको अभ्यासकै चरणमा रहेको अहिले मुलुकमा दोस्रो कार्यकाल, स्थानीय तहको दोस्रो कार्यकाल चाहिँ निरन्तरता भइरहँदा पनि कतिपय कानुनी जटिलताहरू चाहिँ अझै पनि देखिरहेका छन् स्थानीय सरकार सञ्चालन गर्दै गर्दा। र विशेष गरी स्थानीय सरकार सञ्चालन गर्दाको अनुभव र नगरपालिकाभित्रको विकास निर्माणको सम्भावनाका क्षेत्र र चाहिँ चुनौतीका विषय पनि आजका विषयवस्तुहरू रहनेछन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मेयर साहब।
नमस्कार।
अब नलगाड नगरपालिकामा यहाँ नगर प्रमुख भएर आफ्नो कार्यकालको करिब करिब अब मध्य समय पनि अब पुरा गरिसक्नु भएको छ। यो अवस्थासम्म काम गर्दै गर्दा विशेष गरी सरकार सञ्चालनको अवस्थामा यहाँको अनुभव चाहिँ कस्तो रह्यो अनि सम्भावनाको रूपमा हेर्नुभयो कि चुनौतीको रूपमा हेर्नुभयो कि कसरी विश्लेषण गर्न सकिन्छ कार्यकाललाई?
हजुर, धन्यवाद हजुरलाई पनि। यो अहिलेको यो हाम्रो 79 पछिको दोस्रो कार्यकाललाई हेर्दाखेरि जहाँ अब समस्या र चुनौती अनि सम्भावना नहुने भन्ने कुरो त हुँदै हुँदैन, किनकि जहाँ अब समस्याहरू हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ भन्ने लाग्छ। अलिकति अझ यो सङ्घीयतालाई अझ व्यवस्थित गरेर लैजानको लागि सङ्घीय सरकार, प्रदेश सरकार, विशेष गरेर सङ्घीय सरकारले पनि एक खालको एउटा तीन तहको सरकार भइसकेपछि स्थानीय स्तरलाई पनि दिने जिम्मेवारीहरूमा पनि अलिकति अझै यसलाई व्यवस्थित नभइसके जस्तो हुन्छ। स्थानीय सरकार भन्दाखेरि हामीले विशेष गरेर अब पहाडी क्षेत्रका, विशेष गरेर पहाडी भन्दा पनि कर्णाली प्रदेश विगतदेखि नै अब एक खालको राज्यको नजर नपुगेको, एउटा पिछडिएको जस्तो नजर नपुग्दाखेरि त झन् त्यस्तो खालको हुने नै भइहाल्यो। त्यस्तो ठाउँको गाउँठाउँको भौगोलिक रूपमा पनि केही विकट भएको त्यस्तो ठाउँमा राज्यबाट पनि एक खालको त्यहाँको अब पछाडि परेकोलाई अगाडि ल्याउनको लागि, बराबरी ठाउँ उसमा स्तरमा ल्याउनको लागि विशेष चाहिँ फोकस हुनुपर्ने, विशेष प्रोग्राम हुनुपर्ने यसको अभाव छ। तैपनि हामीले स्थानीय स्तरमा हाम्रो के अब सामान्य त्यहाँको आन्तरिक स्रोत, के सङ्घ प्रदेशबाट गएको केही सामान्यकरण रकम, विशेष अनुदान, यीलाई पनि हामीले हाम्रो पालिकामा त्यसलाई सञ्चालन गर्ने, काम गर्ने सवालमा त्यहाँ अब हाम्रो आन्तरिक स्रोत पनि कमी नै हुन्छ। त्यसले गर्दा चुलातीको सरकार भइसकेपछि, एउटै भान्साको सरकार भइसकेपछि जनताको त्यहाँ बढी प्रत्यक्ष टच भइराख्ने, साधन स्रोतको कमी र जनचाहना चाहिँ निकै हुने, यो समस्या, यो अन्तर्विरोधको बिचबाट चाहिँ हामी गुज्रिरहेका हुन्छौँ। र तैपनि हामीले जति सक्यो जनमुखी कार्यक्रमहरू, सुशासन, भ्रष्टाचारलाई अन्त गर्दै सुशासनयुक्त काम गर्दै जाँदाखेरि सोचेको जति नभए पनि, जनअपेक्षा जति हुन्छ त्यति नभए पनि केही सन्तुष्टि चाहिँ भएकै जस्तो लाग्छ।
अब विकास निर्माणको अवस्थामा हेर्ने हो भने झट्ट हेर्दा अब पूर्वाधार विकासलाई चाहिँ अलिक बढी चासोका साथ हेरिन्छ, प्राथमिकताका साथ हेरिन्छ। पूर्वाधार विकासमा चाहिँ नगरपालिकाको अहिलेको अवस्था चाहिँ के हो? त्यहाँको जस्तो शैक्षिक क्षेत्रका कुरा होइन, अनि चाहिँ समग्र रूपमा पूर्वाधारको अहिले जस्तो सडक सञ्जालको कुरामा चाहिँ कहाँ छ नगरपालिका अहिलेको अवस्थामा?
हजुर हजुर। अहिलेको अवस्थामा पूर्वाधारको क्षेत्रमा हेर्दा विगत सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि, सङ्घीयता लागू हुनुभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने धेरै माथि पुगेको बुझिन्छ, देखिन्छ। किनभने विगतमा हाम्रो सडकको सवालमा कुरा गर्दाखेरि त करिब करिब 62-63 को जनआन्दोलनभन्दा अगाडि अथवा 10 वर्ष जनयुद्धभन्दा अगाडिको अवस्थालाई अगाडिभन्दा पनि करिब करिब 63-64 सम्म हामी 2 दिन बाटो हिँडेर मात्रै गाडी भेटाउँथ्यौँ। त्यसलाई हेर्दा अहिले हाम्रो 13वटा वडामध्ये 12वटा वडा कार्यालयसम्म पुगिसकेको छ। 13 नम्बर वडा मात्रै एउटा बाँकी छ, अलिकति अब भेरी नदी फेरि क्रस गरेर 8 बिस्कोट अनि 8 बिस्कोट फेरि वाल्लोपट्टि पुल समेतको व्यवस्था गर्नुपर्ने भएनाले त्यहाँ अलिकति टाइम लाइन देखिन्छ, नत्र हाम्रो 12वटा वडा कार्यालयहरूमा पुगेका छ सडक। र एउटा 1 नम्बरदेखि 1, 2, 5, 7 हुँदै 12 नम्बर वडासम्म हाम्रो भेरी करिडोरले नै सबै वडाको भूगोललाई सम्बोधन गर्छ। त्यसले गर्दा हाम्रो त्यहाँसम्म अबको 2-4 महिनाभित्रैमा हाम्रो पक्की सडक बनिहाल्छ। र बाँकी हाम्रो वडातिर जाने अथवा टोलतिर जाने, गाउँतिर जाने कृषि सडकको सवालमा त्यहाँ पनि स्तर उन्नति गर्ने अहिले करिब करिब हामीले 15-20 करोड जतिको विभिन्न सङ्घ संस्थासँग समन्वय गर्दै स्तर उन्नतिको कामहरू पनि गरेका छौँ। त्यसलाई हेर्दा सडकको काम अझै अब मान्छेले त घर घरसम्म खोजिरहेको हुन्छ, त्यो स्तरमा नभए पनि अहिले कमसेकम 13 वटा मध्ये 12 वटा वडासम्म सडकको पहुँच चाहिँ भइसकेको छ। क्रमशः स्तर उन्नतितिर गइरहेछ। त्यसलाई हेर्दा यो अलिकति सन्तोषजनकतिरै मान्नुपर्छ यो कुरालाई।
यहाँको लक्ष्य चाहिँ के छ आफ्नो कार्यकालमा चाहिँ सडक सञ्जाल?
कार्यकालमा मेरो लक्ष्यको सवालमा भन्दाखेरि अब मैले 13वटा वडा कार्यालयहरूमा यो सडकको पहुँच पुर्याउने र त्यसपछि धेरैजसो वडाहरूमा स्तर उन्नति गर्ने र केही वडाहरूसम्म पक्की रोड पनि पक्की सडकको पनि पुर्याउने त्यो लक्ष्य चाहिँ छ। सडकको सवालमा यति हुन्छ भने त्यस्तै सञ्चारको क्षेत्रमा पनि मेरै कार्यकालमा म आइसकेपछि पनि हाम्रै त्यो कार्यालयमै, नगरपालिकाको कार्यालयमा पनि त्यस्तो इन्टरनेटको सेवा सुविधा कम थियो। हामीले असारको मसान्ततिरको बजेटको बेलामा भुक्तानी गर्नको लागि नेटले काम नगरिसकेपछि कहिले हाम्रो सदरमुकाम पुग्नुपर्ने त कहिले अर्को पालिका पुग्नुपर्ने अवस्था पनि थियो। र त्यो अवस्थालाई चिर्दै हामीले अहिले कार्यालयकै छतमा, हाम्रो नगरपालिकाकै छतमा एउटा सानो खालको त्यो टावरको व्यवस्थापन पनि भएको छ। त्यसपछि 10 नम्बर र 11 नम्बरको ठुलो भूभागमा चाहिँ सञ्चारले काम गरिरहेको थिएन, त्यो ठाउँमा पनि टावर निर्माण भएर भर्खरै सञ्चारमा गएको छ। र अन्य अब सबै टोलहरूमा वडाहरूमा सञ्चारको पहुँच पनि पुगेको छ। फाटोफुट्टे केही सीमित ठाउँमा एकाध ठाउँमा त्यस्तो केही भए पनि समग्रमा हाम्रो 95% भन्दा माथि त्यहाँको नागरिकले चाहिँ सञ्चार सुविधा पनि पाएको छ, सडकको सुविधा पनि भएको छ मान्नुपर्छ यसलाई।
अहिले अब शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू पनि छन्।
हजुर
अब कतिपय ठाउँमा स्थानीय सरकारकै कुरा गर्ने हो भने यो नगर शिक्षकहरू चाहिँ राखेर होइन, त्यहाँ विभिन्न विवादहरू आएको यहाँलाई पनि अवगत होला।
हजुर
शैक्षिक क्षेत्रको सुधारका लागि चाहिँ यहाँको नगरपालिकाको चाहिँ अहिलेको अवधारणा के हो, कसरी अगाडि बढिराख्नु भएको छ? कतिपय ठाउँमा टिनको छानामुनि पनि विद्यार्थीहरू बस्नुपर्ने बाध्यता पनि छन्।
हजुर
अहिले पनि हाम्रा सञ्चार माध्यमहरूबाट ती समाचारहरू चाहिँ प्रकाशन प्रसारण गरिराख्नुपर्ने अवस्था छ।
हजुर।
यहाँको पालिकाको अवस्था चाहिँ के छ, कसरी शैक्षिक सुधारतर्फ लागिरहेको?
शैक्षिक सुधारको अवस्था एउटा भौतिक पूर्वाधारतिर हेर्ने हो भने हाम्रो गत 80 साल, गत सालको कार्तिक 17 गतेको भूकम्पले पनि ठुलो क्षति गराएको छ। त्यसलाई हेर्दाखेरि हामीलाई अझै केही धेरै ठुलै मेहनत लाग्नेछ। यसको लागि सङ्घ प्रदेश सरकार, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थासँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र केही चाहिँ निर्माण गर्ने काम चाहिँ सुरु भएको छ। सुरुवातमा हाम्रो 71-77वटा विद्यालयमध्ये हाम्रो करिब करिब 43 विद्यालय चाहिँ पूर्ण रूपले क्षति भएको अवस्था हो। र अहिले त्यसो सुरुवातको चरणमा हामीले टिएलसीबाट सुरु गरेर अहिले टिएलसी टाइप 2 सम्मको व्यवस्थापन भएको छ। तिरपालबाट टिनमा आएको छ र केही अब धेरैजसो केही ठाउँहरूमा पनि पक्की भवनहरूको पनि सुरुवात चाहिँ भएको छ। केही बनेका छन्, बनिसके पहिल्यै बनेका त तिनी भत्केनन् पक्की भवनहरू, जहाँ कच्ची भवनहरू थिए त्यो भत्के। अब भौतिक पूर्वाधारको क्षेत्रमा पनि सुरुवाती भएको छ, धेरै ठाउँ बन्दैछन्। अर्को अब शैक्षिक पाटोमा हेर्दा हाम्रो शिक्षा अलिकति अब समस्यामूलक नै छ, बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो बनिरहेको छ र कतिपय अब शिक्षामा पहुँच नै पनि छैन, पहुँचभन्दा बाहिर छ स्थिति। त्यसलाई हेर्दा हामीले विशेष गरेर सबैलाई शिक्षाको पहुँचमा पुर्याउने त्यो लक्ष्य राखेका छौँ। विद्यालय बाहिर भएकालाई पनि फेरि जोइन गरेर बाहिरै पनि अब केही क्लास लिएर फेरि सबैलाई साक्षर नगरपालिका घोषणा गर्ने लक्ष्य त्यो किसिमले राखेका छौँ भने अर्कोतिर अपाङ्ग, असहाय र अति विपन्नहरूको लागि अथवा अनाथहरूको लागि भनेर हामीले एउटा आवासीय विद्यालय पनि स्थापना गरेका छौँ, जहाँ पहिलो चरणमा अपाङ्ग भएकाहरूकै विशेष जोड दिइयो। अपाङ्गता भएको मध्ये पनि अलि विपन्नहरूको लागि भनेर अहिले हामीले भूकम्प पश्चात त्यसलाई अनाथहरू जसले आमा बुवा गुमाउनु भएको छ हैन, उहाँहरूको लागि पनि आवासीय व्यवस्था गरेर उहाँहरूलाई पढ्ने लेख्ने कमसेकम 10 क्लाससम्म 12 क्लाससम्म हामीले त्यो उहाँहरूलाई पनि शिक्षाबाट वञ्चित नहुनको लागि त्यो व्यवस्था पनि गरेका छौँ। यो हेर्दा हाम्रो सैद्धान्तिक पाटोमा पनि केही सुधारतिर छ र पूर्वाधारको क्षेत्रमा पनि क्रमशः अगाडि बढ्दैछ। र समस्याको रूपमा हेर्नु पर्दाखेरि हाम्रो यो 64 पछिको विद्यालय स्वीकृति दिने कामहरू भक्काभक भयो। त्यो भइसकेपछि समुदायलाई बेहोर्ने किसिमले 7 कक्षासम्म पढाइ विद्या सञ्चालन भएका विद्यालयहरू 10 क्लाससम्म गए, कतिपय 5 बाट 10 सम्म पनि सुरु गरिदियो समुदायहरूले, केही शिक्षक राखेर काम गरेर चन्दा उठाएर गर्ने। पछि यो सङ्घीयता कार्यान्वयनसँगै सङ्घीयता लागुसँगै स्थानीय सरकारतिर बढी हेर्ने खालको भइसकेपछि अहिले अलि जटिल खालको छ। तैपनि हामीले ती अब मावि र आबी तहमा केही विषयगत शिक्षकहरूको केही करार दरबन्दी सिर्जना गरेका छौँ र त्यसले केही राहत चाहिँ दिइरहेछ। र अझै जुन खालको विद्यालय स्वीकृति स्थापनालाई स्वीकृति दिइयो त्यो खालको दरबन्दी सिर्जना नगरेर त्यो दिनु भनेको त्यति बेलाको भनौँ माथि अब सङ्घीय केन्द्रीय सरकारहरूको पनि जुन पोलिसी आयो त्यसले गर्दा गुणस्तरीय शिक्षामा केही समस्याहरू आउने खालको त्यस्तो भएको छ।
स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ के छ? स्वास्थ्य क्षेत्रको सुधारका लागि चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, मैले अगाडि पनि भने हजुरलाई यो हाम्रो सङ्घीयता कार्यान्वयन सङ्घीयता लागू हुनुभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने र त्योभन्दा जुन अझ अगाडिको अवस्थालाई हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा पनि गुणात्मक फड्कोको रूपमा विकास भएको देख्छु मेरो आँखाले चाहिँ हेर्दाखेरि। किनभने विगतमा 50-51 सालतिर हेर्दाखेरि एउटा जिल्लामा मात्रै एउटा अस्पताल भनौँ कि स्वास्थ्य चौकी भनौँ त्यो जिल्लामा मात्रै एउटा हुन्थ्यो भने अहिले हाम्रो 7 पालिका छन्। 7 पालिकामा त्यो नगरपालिका हाम्रो नलगाड नगरपालिकामा 13वटा वडामा हामीले 17वटा चाहिँ स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ,
आधारभूत स्वास्थ्य।
आधारभूत स्वास्थ्य चौकीहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, जसले गर्दा मान्छे सिटामल खान नपाएर, झाडा पखालाको सलाइन पानी नपाएर मान्छेको अकालमै मृत्यु नहोस् भन्नको लागि हामीले प्राथमिक उपचारको लागि सबै वडाहरूमा केही विकट वडाहरूमा हेर्दा 2टासम्म पनि त्यो स्थापना गरेका छौँ भने नलगाड नगरपालिकामा एउटा प्राथमिक अस्पतालको रूपमा थियो, हामीले त्यसलाई नलगाड नगरपालिकाभित्र नगर अस्पतालको रूपमा विकास गरेका छौँ। अहिले 2 जना डाक्टरले सेवा दिइराख्नु भएको छ। विगतमा भन्दा अहिले हामी त्यसको विकास गरेर हामीले त्यहाँको भिडियो एक्सरे, सादा एक्सरेहरूको पनि अब त्यहाँ राख्ने भनिरहेका छौँ, राख्न खोजिरहेका छौँ। त्यो सबै सुविधा भयो भने करिब करिब ठुला अपरेसन बाहेकका उपचारहरू त्यही हाम्रो नगर अस्पतालबाटै त्यहाँको नागरिकहरूलाई त्यो सुविधा दिन सक्ने स्थितिमा पुर्याउँदैछौँ। त्यसरी हामीले अब नेपालगञ्ज काठमाडौँ आएर सामान्य उसको लागि पनि पचासौँ हजार लाखौँ खर्च गर्नुभन्दा त्यहाँ नगर अस्पतालमै नगरपालिकामै उपचार लिएर सन्चो भएर गयो भने मान्छेको ठुलो राहत चाहिँ हुन्छ।
अब अहिले हामी अब मुलुक नै कृषि प्रधान देश भनेर भन्छौँ, तर अहिले पनि अवस्था हेर्ने हो भने थुप्रै ठाउँहरूमा चाहिँ बाँझो जमिनहरू छन्, त्यो छोडेर चाहिँ अब विदेशी क्रम बढ्दो छ।
हजुर, हजुर, अच्छा,
यहाँको नगरपालिकाले चाहिँ कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ? कृषि क्षेत्रमा काम गर्ने युवाहरूका लागि अथवा काम गर्ने नागरिकका लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ अहिले?
हजुर।
अहिलेसम्म विशेष गरेर हाम्रो नलगाडमा बढी भूकम्पले क्षति बनाइसकेपछि हामी फेरि सुरुवात गर्नुपर्ने ठाउँमा पुग्यौँ। नत्र अगाडि नै त्यहाँ कमसेकम अब सुन्तला पकेट क्षेत्र, माउरी पाकेट क्षेत्र त्यो निर्माण गरेर त्यस्तै अब बाख्रा पालन पाकेट क्षेत्र, भैँसी पालन पाकेट क्षेत्र अनि मकै खेती, धान खेतीको त्यो पनि व्यवस्थापन चाहिँ त्यसै पकेट क्षेत्र घोषणा गरेर त्यो ढङ्गले त्यसलाई सपोर्ट गर्ने गरी हामी अगाडि बढेका थियौँ। भूकम्प आइसकेपछि गत सालको भूकम्पले केही हामीलाई चाहिँ समस्या पारेको छ। तैपनि अब फेरि त्यहाँ अब करोडौँको सुन्तला पनि हुन्छ, करोडौँको लसुन पनि हुन्छ। यसलाई फेरि अब हाम्रो कृषि शाखा मार्फत माटो परीक्षण गर्दै कुन माटोमा कस्तो खालको हुन्छ त्यसलाई बढावा दिनको लागि त्यसलाई हामीले अब कृषि क्षेत्रलाई नै अगाडि नबढाउन्जेलसम्म हाम्रा समस्याहरू झन् जटिल बन्दै जान्छन्। त्यसलाई हेर्दाखेरि हामीले माउरी पालन पकेट क्षेत्र भन्छ, चिउरी मह हाम्रो नलगाडमा पाउँछ विशेष गरेर। अहिले त्यसलाई व्यवस्थित गर्दै त्यसलाई अझ बढाउनको लागि केही घारहरूको व्यवस्था, थप व्यवस्था गर्दै माउरी पालनलाई पनि अगाडि बढाउँदैछौँ भने त्यस्तै उन्नत खालको बोका राँगाहरूको पनि खरिद गर्ने र नस्ल सुधार गर्दै पशुपालन क्षेत्रलाई पनि अगाडि बढाउने अनि सुन्तला पकेट क्षेत्र लगायत लसुन पकेट क्षेत्रहरू पनि छन्, त्यसलाई पनि हामीले नगदे बालीको रूपमा अथवा फलफुलको रूपमा किबी हुन्छ, तल्लो र्यान्जम अलि माथिल्लोमा किबी, त्योभन्दा माथि अब हामीले कमसेकम ओखर टिमुरहरूको पनि बृहत रूपमा खेती गरेर माथिल्लो रेन्जमा त्यसरी त्यसलाई प्रोडक्ट गर्ने। अनि त्यसपछि सुन्तलाको पकेट क्षेत्र पनि छ, जहाँ धेरै सुन्तला हुने 3 नम्बर 1 2 3 तिर पनि त्यस्तो खालको छ, त्यसलाई पनि अझ बढाउने र अन्य त्यस्तै अन्य कामहरूलाई पनि कृषितर्फ सम्भव भएसम्म एउटा बङ्गुर पालनका कुरा छन्। बङ्गुर पनि बनेलसँग क्रस भएर हाम्रो बारेकोटमा केही अब बनेलको रूपमा अब त्यो क्रस हुँदै हुँदै जाँदा बनेल जस्तो अब पालन भइरहेछ। खाँदा मासु पनि टेस्टी हुने, उत्पादन पनि बढ्ने भएको हुँदा त्यसलाई अब नलगाडतिर पनि त्यसलाई विस्तार गर्ने हामीले सोचिरहेका छौँ। यस्तै अब अलिकति व्यवसायमूलक कामहरूतिर पनि कृषि क्षेत्रतिर पनि जोड्ने, त्यसको साथसाथै अन्य कामहरू पनि जोड्ने कामतिर लागिरहेको छ।
अब अहिले नलगाड नगरपालिकाभित्रको पर्यटनको सम्भावनाको क्षेत्रहरू चाहिँ के के छन् अहिले, त्यसलाई चाहिँ प्रवर्धनका लागि चाहिँ नगरपालिकाको नीति योजना चाहिँ के छ?
पर्यटनको क्षेत्रमा हेर्दा केही अब मठ मन्दिरतिर हेर्दाखेरि हाम्रो 8-9वटा पुराना साबिकका वडा, अहिलेका 3टा वडा, 3-4वटा वडा र धेरै ठाउँबाट जाने तल्लुकोट मन्दिरहरू, फम्दाको भगवती माया मन्दिरहरू, त्यस्तै खग्यानकोटको खग्यानकोटी माई भगवती मन्दिर जस्ता मठ मन्दिरहरू छन् भने त्यसको साथसाथै हाम्रो खानटाकुरा भन्ने ठाउँ छ, त्यहाँबाट करिब करिब बारेकोट गाउँपालिकाको पुरै त्यहाँबाट अवलोकन हुने र नलगाडको पनि धेरै भाग त्यहाँबाट देख्न सकिने अनि आठबिसकोटको धेरै भूगोलहरू हेर्न सकिने रमणीय टाकुराहरू पनि छन्। यसको साथसाथै नलगाड भएरै डोल्पाको से फोक्सन्डो जाने रुट पनि परेको, बाफीकोटको स्यार्पो ताल तिनीहरू पनि छन्। अनि त्यसको साथसाथै हामीले तातो पानीको अहिले संरक्षण गर्दैछौँ, तातो पानीको व्यवस्थापन गर्दैछौँ। त्यहाँ तातो पानी पनि भएको ठाउँ छ त्यहाँ, जसले गर्दा प्राकृतिक रूपमा तातो पानीले करिब करिब स्थानीयको लागि अस्पतालकै रूपमा काम गर्ने खालको पनि छ।
प्राकृतिक रूपमा नै तातो।
हाड जोड्ने नसा सम्बन्धी र छाला रोग सम्बन्धीको लागि औषधिको काम पनि गर्ने। अनि अर्को बाहिर यसको प्रचार लिन सकियो भने करिब करिब त्यो एउटा पर्यटनकै रूपमा विकास गरेर आम्दानी गर्न सकिने रूपमा पनि देखिन्छ। यस्तै साथसाथै त्यहाँको अब सांस्कृतिक कल्चरहरूको उसमा पनि हामीले त्यसलाई संरक्षण गर्न सक्यौँ, विस्तार गर्न सक्यौँ र प्रचार गर्न सक्यौँ भने यी ठाउँहरू पनि देखिन्छ।
अब अहिले सामाजिक विकासतर्फ चाहिँ जस्तो लक्षित वर्गका कुराहरू छन् हैन, यी क्षेत्रहरू जस्तो जनचेतनाका कुराहरू अब पछाडि परेको वर्ग समुदायलाई चाहिँ अगाडि बढाउनका लागि नगरपालिकाले कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ, कसरी सम्बोधन गरिरहेको छ लक्षित वर्गहरूलाई?
हजुर। लक्षित वर्गको पनि करिब करिब अब यो देशको परिवर्तनसँगै एक खालको सामाजिक क्षेत्रमा वृद्ध वृद्धाहरूको लागि, त्यसपछि एकल महिलाहरूको लागि, अपाङ्गता भएकाहरूको लागि यो परिवर्तनले सम्बोधन पनि गरेकै छ। सामान्यतः अब रोजीरोटीको लागि, बाँच्नको लागि राम्रो एउटा भत्ताको व्यवस्था गरेकै छ। त्यसको साथसाथै नगरपालिकाले पनि हामीले सामाजिक क्षेत्रमा कतिपय अब न्यून रूपमा रहेको भनौँ, अब अलिकति जातीय विभेदका कुराहरू, लैङ्गिक रूपमा विभेदका कुराहरू है, यसको पनि अन्त्य गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि राख्छौँ, गर्छौँ। साथै अब नगरपालिकाबाट अपाङ्गता भएकाहरूको लागि पनि केही रोजगारी व्यवसायको लागि उहाँहरूको पनि सम्बोधन गर्ने खालका कामहरू अगाडि बढाउँदैछौँ। अनि यसको साथसाथै अहिले पनि अब आवासीय विद्यालय पनि मैले अगाडि राखेँ, अपाङ्गता भएकाहरूको लागि त्यहाँ सम्बोधन गर्ने कुरा। त्यस्तै अब अनाथहरूको लागि, आमा बुवा गुमाएकाहरूको लागि पनि त्यहाँ व्यवस्था गर्ने कुरो छ। सामाजिक क्षेत्रमा पनि हामीले बालविवाहको न्यूनीकरण गर्न भनौँ, जातीय विभेद छुवाछुतको अन्त्य गर्न लगायत वृद्धहरूको अब ज्येष्ठ नागरिकहरू सम्मानका कामहरू गर्न, यी क्षेत्रमा पनि हामीले त्यस्ता कार्यक्रमहरू पनि गरिरहेका छौँ र त्यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने चाहिँ छौँ भन्नु पर्यो।
अब अहिलेसम्म आइपुग्दाखेरि अबको बाँकी आफ्नो कार्यकालमा चाहिँ अब सामान्य विकास निर्माणका क्रमहरू निरन्तर चलि नै रहने भए स्वाभाविक रूपमा, तर आफ्नो कार्यकालमा आफ्ना नगरवासीहरूलाई चाहिँ मैले यो काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यस्तो मनमा खड्किरहेका विषयहरू चाहिँ के छन् मुख्यतया ठुला योजना?
विशेष गरेर ठुला उसमा हेर्दाखेरि हाम्रो एउटा सडक, सिँचाइ, खानेपानी है, सञ्चार, शिक्षा, स्वास्थ्यका क्षेत्रहरू हुन्। यसमा हेर्दाखेरि यो हामी त्यसलाई अब त्यो विकासलाई अगाडि बढाउने, सबै नागरिकको पहुँचमा पुर्याउने सोचमा छौँ। ठ्याक्कै भन्नुपर्दा करिब करिब यही म विजय भइसकेपछिको पनि यो मध्य कार्यकाल भनौँ, यहाँसम्म आइपुग्दाखेरि कमसेकम सडकको अपेक्षाकृत नै भएकै छ र त्यसको साथसाथै अब अझ यसलाई अगाडि बढाउने छँदैछ। अब गर्नुपर्ने भनेको भूकम्पले केही अब क्षतविक्षत बनाएको, कतिपय मुहान सुकेको अवस्था छ। त्यसको लागि खानेपानी हामीले सबैलाई पुर्याउनु पर्नेछ। स्वच्छ खानेपानीको व्यवस्थापन गर्नु छ। करिब करिब 40% जतिलाई त हामीले फेरि यो नयाँ भूकम्पपछि नै स्वच्छ खानेपानीतर्फ लगिसकेका छौँ र यो कार्यकालभित्र मलाई जहाँसम्म लाग्छ हामीले 90-95% जति खानेपानी सबैलाई स्वच्छ खानेपानी, सामान्यतः खानेपानी त पाइराखेको अवस्था छ, स्वच्छ खानेपानी चाहिँ सबैलाई पुर्याउने। त्यसपछि अलिकति शिक्षालाई सुधार गरेर, शिक्षा क्षेत्रमा भएका समस्याहरूलाई सुधार गरेर सबै बालबालिका चाहिँ शिक्षाको पहुँचमा ल्याउने। त्यस्तै अब अलिकति अझ खट्किरहेको मान्छेहरू विदेशी रहेका छन्, इन्डियादेखि लगेर अब अरबियन मुलुक भनौँ, खाडी मुलुक हुँदै पैदल बाटो अमेरिकातिर पनि गइरहेका छन्। अहिले अमेरिकाले करिब करिब रोक्ने देखिन्छ, फिर्ता गर्ने भन्ने कुरा पनि सुनिरहेछ। त्यसको लागि आफ्नै पालिकाहरूमा व्यवसाय गरेर खानको लागि केही नमुना योग्य कामहरू गर्दै धेरैजसोलाई आफ्नै व्यवसाय गरेर खान सक्ने, कृषि व्यवसाय होला, अन्य अब केही सिपमूलक कामहरू होला। सिपमूलक कामहरूमा पनि हामीले करिब सयौँजनालाई सरकारी गैर सरकारी सङ्घ संस्थासँग समन्वय गर्दै सयौँजनालाई हामीले प्लम्बर, हाउस वायरिङ र त्यसपछि गएर अब डकर्मी सिकर्मीका ट्रेनिङहरू पनि दिइसकेका छौँ भने अब पनि हामीले सयौँजनालाई ती ट्रेनिङहरू पनि दिनेतिर लागिरहेका छौँ। त्यसको साथसाथै अन्य आफ्नो खेती व्यवसाय गरेर खान सक्ने पनि, केही उद्यम गरेर खान सक्ने, केही व्यवसायतिर सुरु गर्ने केही हामीले अब सुरुवाती चाहिँ गरिसकेका छौँ र अब आउँदो कार्यक्रममा अझ यसलाई व्यवस्थित गरेर लैजानेमा चाहिँ त्यो सोच बनाएको छौँ।
हस् मेयर साहब, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो टिभी टुडे र स्वयं हाम्रो जनार्दन सरलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश अन्तर्गत जाजरकोट जिल्लाको नलगाड नगरपालिकाका नगर प्रमुख डम्बरबहादुर रावत, उहाँसँग रहेर विशेष गरी नगरपालिकाको विकास निर्माणको अवस्था, समस्या र सम्भावनाका क्षेत्रका विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।